हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो सेकेन्ड भ्लगमा। मैले आफ्नो पहिलो भ्लगमा त्यस्तो आफ्नो बारेमा भन्न पाइनँ र मैले भन्ने छु, मेरो नाम चाहिँ पारस सुनार र म अहिले 18 वर्षको भएँ। मेरो घर चाहिँ नेपालगञ्ज खजुरा हो, नेपालगञ्ज खजुरा हो। र म चाहिँ अहिले 11मा पढ्छु, 11 एग्रिकल्चर। आज चाहिँ एकदम बिहान बिहानको मौसम छ र एकदम रमाइलो मौसममा भ्लग बनाइरहेको। हजुरले साथ सपोर्ट दिनु होला है त। यसरी सुरु हुन्छ अब मेरो दिनचर्या। हेलो गाइज, हामी चाहिँ बिहान बिहान उठेर अब जान लागेको रनिङ पनि अनि स्केट चलाउन पनि, स्केटिङ गर्न जान लागेको। अहिले 5 बजेको छ र हामी जाँदैछौँ दुई भाइ। रनिङ गर्दै जानु पर्यो, त्यसपछि स्केटिङ गर्नु पर्ला वहीँ तल रोडमा। माथि त्यति राम्रो रोड छैन, तल छ यहाँ, अलिक तल जानुपर्छ। त्यसैले त्यहाँसम्म रनिङ गर्दै गएर स्केटिङ गर्नु पर्ला। म देखाउने छु। एकदम अहिले अँध्यारै छ। हामी चाहिँ पुग्न लागिसकेको छौँ अब। रनिङ हान्दा हान्दा अलिक थाक्यो। हामी चाहिँ पुग्न लाग्यौँ ग्राउन्डमा, त्यहाँ गयो। मेनमा त आइसकेको छौँ, अब उता चाहिँ अझै हाम्रो छ, त्यहाँ जाने हो। त्यहाँ चलाउने हो, एकछिन प्र्याक्टिस गर्ने हो, त्यसपछि कस्तो हुन्छ हेरौँ है त। बिहान बिहान मौसम यस्तो शीतलो हुन्छ यहाँ। दिउँसो त घामले मार्छ, बिहान बिहान चाहिँ एकदम शीतलो छ यहाँ, एकदम रमाइलो। अहिले चाहिँ यस्तै छ, शीतलो छ अहिले त। यो यताको यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, हामी अझै अगाडि जान्छौँ। फाइनल चाहिँ हामी आइसक्यौँ, यो ठाउँमा आइसक्यौँ हामी। यहाँ स्केट चलाउने ठाउँमा स्केटिङ प्र्याक्टिस गर्ने ठाउँ। यस्तो रोड छ यहाँ। यो रोडमा चलाउने एकदम यो हाम्रो साइकल। यहाँ चाहिँ मेरो कमिज छ, कमिज निकाल्नु पऱ्यो, कमिज लाउनु पऱ्यो। फेरि लुट्यो भने खालो होइन, दाँत फुत्तिने छ। मैले जान्न जानेन, त्यो प्र्याक्टिस गर्न आएको। अलि प्र्याक्टिस गर्नु पऱ्यो, कस्तो हुन्छ। यो चाहिँ हाम्रो स्केट हो। ल ल, म लगाउने छु।
मैले चाहिँ स्केट निकालिसकेँ, अहिले मेरो भाइ चलाउँदैछ। ए हाम्रो भाइको तालमा छ, कता लोट्छ आज दाँत निकाल्छ यसले। यो चाहिँ यसलाई अलिक गाह्रै पऱ्यो, लास्टै गाह्रो छ यो।
ढाड दुख्यो।
कस्तो लागिरहेको भाइ?
खतम खतम लागेर चाहिँ यहाँ नसक्यो।
हामी चाहिँ आइसक्यो, अब जाने घरतिर। 6 बजिसक्यो, अब प्र्याक्टिस पनि धेरै भयो, अब जाने हो। घर गएर खाना बनाएर आएर फेरि आज यहाँ म्याच छ, म हजुरहरूलाई पनि देखाउँछु। फुटबलको म्याच रहेको छ आज, फाइनल हो। फाइनल म्याच म देखाउँछु हजुरहरूलाई नि। भाइ अब घर गएर भेटौँला है त। भर्खरै हामी रनिङ आएर आइसक्यौँ, स्केटिङ सिकेर पनि आइसक्यौँ। अब म थोरै शरीरलाई हल्का तनक पनक गर्नेछु। धेरै बाल त होइन, उतातिर छ, उतातिर अलि बजार छ, यतातिर चाहिँ धानबारी हेर्नु। हामी ऊ ओह्रालोदेखि आएको। यो चाहिँ हाम्रो भाइ, हाम्रो घर चाहिँ यता साइड पर्छ उपारि। हजुर बिहान चाहिँ म रनिङ गर्छु अनि अलिअलि मात्र गर्छु एक्सर्साइजहरू। अनि मेरो फुल एक्सर्साइज चाहिँ बेलुका हुन्छ, बेलुका म गर्छु जहिले नि, देखाउने छु तपाईँहरूलाई नि। र अब चाहिँ घाम निस्किन लागिसकेको छ यहाँ, पानी निस्किन, घाम निस्किन लागिसकेको छ। यो चाहिँ धान यस्तो बवाल भइरहेको छ, धान पसाइसकेको छ अहिले। फाइनली हामी चाहिँ आइसक्यौँ घर। अब जुत्ता सुत्ता खोलेर हात मुख धोएर त्यसपछि बनाउने हो खाना।